गुन्डु भन्ने ठाउँमा एउटा तपाईँको भुस्याले त्यो गुन्डुलाई एउटा बदनामी पारेको थियो, अर्को भुस्या पनि ल्याएर थुनेर जे जे दुईटा भुस्या छन् त्यहाँ जे जे त्यही गरेर सेनाका विरुद्धमा यो त्यो अब याद गरून्, केपी शर्मा ओलिको दास होइन, प्रचण्डको दास होइन। प्रचण्डले टेलिभिजनमा बोलेको छ, उसको ज्यान बचाएको छ। यिनीहरू राष्ट्रिय सुरक्षा परिषदमा पटक पटक बसेका होइन। प्रचण्डे, केपी ओली पटक पटक बसेको होइन, शेरबहादुर देउवा पटक पटक बसेको होइन, रक्षा मन्त्री पटक पटक बसेको होइन, गृहमन्त्री बसेको होइन। यिनीहरू फटाहरूले सेनाले तपाईँको मुख भएन, सिङ्हदरबार बचाएन, गोली हानेन। मेरो हातमा शक्ति हुने हो भने यिनीहरूसँग स्पष्टीकरण लिएर यिनीहरूले त्यतिखेर शपथ खाएका छन्। यिनीहरूलाई तपाईँको राष्ट्रिय सुरक्षा परिषदको नियम थाहा छैन, केन्द्रीय सुरक्षा परिषदको नियम थाहा छैन, जुन चाहिँ गृह मन्त्रालयले गर्छ, सैनिक ऐनको नियम थाहा छैन। के सेना तपाईँको यो मूर्ख संस्था हो? आफू खुसी फराल्ने संस्था हो यो? संविधान निलम्बन गराएर इमर्जेन्सी घोषणा गरेर यिनीहरूलाई कठघरामा एक एक, त्यसपछि संविधान संशोधन गरेर तपाईँका जनताको भर्डिक्ट लिएर यिनीहरूलाई काशी पठाउने कि फाँसी पठाउने त्यतिखेर गर्नु पर्थ्यो। यो देशले त्यतिखेर हाँस्थ्यो, हो गल्ती गरेकी हो। र अब मैले धेरै कुरा फेरि दोहोऱ्याएँ, नेपाली सेना तिम्रो स्थापना काल 1616 को भाद्र 15 गते रहेछ। आज मैले तिम्रो उमेर टिपेर लिएर आउँदाखेरि 466 वर्ष र 18 दिन भएको छ। आज 1616 सालको भाद्र 15 गते खडा भएको सेना हो यो लिग्लीकोटमा। इतिहास लेख्नेले मेटाइदिएका छन् यी चिजहरू। र तिम्रो उमेर फेरि बताए 466 वर्ष 18 दिन भएको छ। यो यत्रो दिनसम्म अविच्छिन्न रूपबाट किन रह्यो, किन बच्यो नेपाली सेना? तिमीले जे गरेछौ सत्कर्म गरेका छौ, नचुक नडग। अस्तिको कार्यक्रममा जुन तपाईँको चाहिँ अहिले भनिसके राष्ट्रपतिको भूमिका के थियो त्यहाँ, किन राष्ट्रपति चुइक्क बोलेन? प्रधानमन्त्रीले राजीनामा दिए पनि अर्को प्रधानमन्त्री नहुन्छ, उही प्रधानमन्त्री किन बोलेन? संसदहरू विघटित भएका किन बोलेनन्? अहिले राष्ट्रपतिलाई थुनेर बोल्न दिएन भनेर उनीहरूले भाष्य निर्माण गरेको छ। तपाईँहरू एक माघले जाडो जाँदैन, यस्ता जेएनजी अरू पनि उम्रिन सक्छन्, भोलि पनि तपाईँहरू भाग्ने दिन आउन सक्छ, त्यतिखेर तपाईँलाई कसले बचाउँदा रहेछ? फेरि याद गर्नुहोला, हामीले हरि छोड्नु हुँदैन, धर्म छोड्नु हुँदैन। हामीलाई नेपाली सेनाको कालो कामको लागि हामी यहाँ चाहिँ उभिएका होइनौँ, तर यत्रो रगतको खोलो बगायो नेपाली सेनाले। हेर्नुहोस् त, प्रहरीले भागिसकेर स्थिति भाँडिएको अवस्थामा त्यहाँ गएर तपाईँको सयौँ हजारौँ मान्छे मर्थ्यो, नेपाली सेनाले त्यहाँ चाहिँ आफू खुसी मुख भएको भए। हेर्नुहोस्, यो त यिनीहरूको मनमा छ नि यो कुरा भन्दा यी भ्रष्टाचारीहरू अहिले ओली थुनिन्छ भनेर नेपाली सेनालाई दोष, त्यसपछि गृहमन्त्री थुनिन्छ भने नेपाली सेनालाई दोष, अनि त्यसपछि अरू छन् नि अरू भ्रष्टाचारीहरू सुनवादी यो सबै यिनीहरू भन्दा अहिले कता नेपाली सेनापट्टि तपाईँको स्यालाए स्यालाए भनेकोतिर हामीलाई आर्मीतिर फर्काइदिएर आफू कुखुरा चोर्ने जुन एउटा भइरहेको छ भाइ बहिनीहरू, यसको बारेमा अरू विस्तृत अहिले छलफल तपाईँको क्वेसन आन्सर छ भने राजेन्द्र थापा जरसाज्यूबाट you will be answered. र अब अन्तिम अन्तिम चोटिमा मैले मात्रै टाइम लिने कुरा छैन, धेरै कुरा आइसक्यो भन्दा अलिकति म यहाँहरूलाई के भन्छु भन्दा यो सेनाले कहिले पनि इतिहासलाई हेर्दाखेरि अग्रगमनको राजनीतिमा कहिले पनि यसले रोकेको छैन। इतिहासमा मैले खोजेको इतिहासमा राजा रणबहादुर शाह र दामोदर पाण्डेको एउटा कन्फ्लिक्ट हुन्छ। दामोदर शाह बनारसबाट नेपाल फर्किँदा दामोदर पाण्डेले पाता फर्काएर तपाईँको थानकोटबाट रणबहादुर शाहलाई ल्याउन खोज्दाखेरि उनका मातहतका सेनाहरूले एउटा त्यतिखेरको एजेन्डा बोकेर राजनीतिक निकासको एजेन्डा बोक्दाखेरि राजा रणबहादुरपट्टि सेना लागेर उल्टो तपाईँको चाहिँ दामोदर पाण्डे पक्रेर पछि यिनी भाताकोशीमा काटिन्छन् भन्ने बेलामा भद्रकाली होइन, हामीले कागज फेला पारिसक्यो भाताकोशी हो। अर्को कुरा, भीमसेन थापा जस्तो एउटा सेनाको इतिहासमा ठुलो उहाँले सुधार गर्नुभएको छ। उहाँले सेरिन परेको अवस्थामा टुँडिखेलमा परेड खेलिरहेको सेनाको अगाडिबाट म जान्छु, मलाई सेनाले देख्यो भने बचाऊ भन्लान् भनेर उनले आशा गर्दाखेरि पनि अब सेनाले जस एउटा राजनीतिक निकासको लागि यो गरेको देखिएन। र अर्को कुरो, यो भण्डारखाल पर्वपछि राजा राजेन्द्र विक्रम शाह र राज्यलक्ष्मी रानीको अवस्थामा पनि राजा रानीको पक्षमा नलागिकन आगामी जुन एउटा राजनीतिक पहललाई उनीहरूले छोडिदिएको छ। 7 सालमा हेर्नु सबैले राणाको सेना, राणाको सेना, राणाको सेना भने आफ्टर अल तपाईँको राजनीतिक निकास पाए त्यतिखेर। र 46 सालमा 17 सालको कुरा गरौँ, 17 सालमा पनि नेपाली सेनाले एउटा राजनीतिक परिवर्तनलाई साथ दियो। किन भन्नुहुन्छ भने त्यतिखेर त काङ्ग्रेसले नियुक्ति गरेका प्रधानमन्त्रीहरू, प्रधान सेनापति थिए, जनरलहरू थिए नि त त्यहाँ। राजा महेन्द्र त पछि आएको त 17 सालमा उहाँले गरेको त भन्दाखेरि त्यतिखेर निकास। तपाईँको 46 साल हेर्नुहोस्, 46 सालमा नेपाली सेनाले तपाईँको निकास दिएकै हो, एउटा हिन्दू धर्म र राष्ट्र संस्थाको लागि एउटा उनीहरूले मत राखेको भने। 63मा हेर्नुहोस्, 63मा तपाईँको त्यतिखेरको राजा र सेनाले चाहेको भए यो प्रचण्डका फौजहरू धेरै मर्थे हो। राजा ज्ञानेन्द्रले पनि एउटा महान विचार राखी बक्सेर र सेनाले पनि राजालाई यही सुझाव दिएर जनता मार्नुहुन्न भनेर छोडिदिएकै हो। जनताको नासो जनतालै बुझाएको भन्दा यो तपाईँको एउटा कल्चर नजिरहरूलाई तपाईँको दृष्टिगत गर्दाखेरि अस्तिको कार्यक्रममा प्रधान सेनापतिजीले आफ्ना मातहतका सबैलाई छलफल गरेर एउटा टुङ्गोमा पुगेको भने मैले सुने। हामी पनि तपाईँहरू जस्तै हो, मैले भने हामीले बोलेका कुराहरू यी सबै गैर सैनिक हुन्, यो हामीले गरेको कार्यक्रम हो यो भन्दा जुन एउटा बुद्धिमत्ता तरिकाले क्षणिक आवेशमा नआएर जुन जनताको चाहना अनुसार जुन एउटा रगत बग्नबाट बचायो, यो महान कार्य हो। र जुन अहिले केही तपाईँका यहाँ बाठा स्यालहरू, क्षुद्रहरूले, यिनका पत्रकारहरूले, यिनका संस्थाहरूले सेनालाई टङ टङ हानिरहेछन्। आफ्टर अल सत्य सत्य नै हुनेछ, झुट्टो तपाईँको टक्दैन, सत्य टक्दैन। र सेनाले सही काम गरेको छ, सही काम गरेको छ। 46 सालको कर्फ्यूमा यस्तै भएको थियो मित्रहरू। महाराज सरकारले म हो त्यहाँ पहिला तपाईँको ग्राउन्डमा गोली एकजना नमरोस्, कर्फ्यू लगाइहाल, एकटा गोली नहान्नु भनेर पहिलाचोटि ग्राउन्डमा पुगेको म हुँ भैरवनाथ लिएर। अस्तिको बेलामा पनि यदि है मित्रहरूले भनेको जस्तै केपी ओलीले समयमा राजीनामा दिएर अघिल्लो दिनमा तपाईँको एउटा उसमा आएर भोलिपल्ट कर्फ्यू लगाइदिएको यी चिज भन्दा के हो त भन्नुहुन्छ भने म राजीनामा दिन्न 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 दिन्न, त्यसका बाउको सम्पत्ति जस्तो गरेर अठ्याउँदाखेरिको कुरा हो यो, सबै यस्तो भद्रगोल भयो। अहिले आखिर के भयो त हेर्नुहोस् त यहाँ भन्दा आशा गरौँ मेरा प्रिय जेएनजी भाइ बहिनीहरू, जो तपाईँहरू वैकुण्ठवास हुनुभएको छ, तपाईँहरूको इतिहास स्वर्ण अक्षरले लेखिनेछ, तपाईँहरूको वैकुण्ठवास होस्, तपाईँहरूले शहादत प्राप्त गर्नुभएको छ, तपाईँहरूको परिवारलाई नमन छ, सलाम छ। हामीले अरू के गर्न सक्छौँ? र अब बन्ने गभर्मेन्ट जेएनजीको इच्छा अनुसार बन्नुपर्छ, अरूले हाइज्याक गर्नु हुँदैन यहाँ, कुनै पनि विदेशी शक्तिको खेलबाड हुनु हुँदैन यहाँ। हामी कसैलाई कसैको केही पनि चाहिएको छैन। आम भूपुहरू यतिखेर मैले नेपाली सेनालाई मात्र आह्वान गर्छु, तपाईँहरू एमाले हुनुहुन्छ, तपाईँहरू झोले मात्र नहुनुहोस्, एउटा राष्ट्रको लागि बोल्नुहोस्। तपाईँ माओवादीमा जानुभएको नेपाली सेनाका भूपुहरू, तपाईँ त्यो चाहिँ प्रचण्डका तपाईँको झोले मात्र नहोस् र यो काङ्ग्रेसमा जाने भूपुहरू तपाईँहरू तिनका मात्रै झोले आउनुहोस् फर्केर। तपाईँको खल्तीमा नेपाली सेनाको पेन्सन पट्टा छ, यतिखेर तपाईँको देशलाई चाहिएको छ। भोलि हामी पनि पेन्सनमा बसेकोहरू बोलाउँछ नि बन्दुक लिएर हामी लड्न तयार हुनुपर्ने, त्यो भएर हामीलाई पेन्सन दिएको हो। आम मित्रहरू, यो आवेश होइन, विवेकमा मैले बोलिरहेको छु। नेपाली सेनाले जे गर्यो सही गर्यो, यो सेना 1000 वर्ष रहनुपर्छ। यसको लागि तपाईँले कसैले यसलाई तलमाथि गर्न खोज्छन् भने हाम्रो पनि तपाईँको गर्दन अचनामाथि रहनेछ। आम तपाईँका भूपका तपाईँका परिवारहरू भूपुहरू, हामीले बालवालालाई यहाँ छोएका छैनौँ। प्रधान सेनापतिको विचार के छ त्यो हामीसँग सम्बन्ध रहेन, तर एकपटकको सेना, हामी सेना हौँ यो देशको लागि, हामी मर्न तयार छौँ, मार्न तयार छौँ। सरहरू मैले यति भने र तपाईँहरू सबैलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। यो 2 मिनट उसलाई यो सुधारलाई
उसले कार्यक्रम छोट्याउनु, कार्यक्रम आइसक्यो सर। यहाँ अब धेरै वक्ता।
भरत रायमाझीज्यू, काका उपरथी शेखरसिंह बस्नेतज्यू, जयेन्द्र सर, डाक्टर साहब लगायत मेरो अगाडि मभन्दा यहाँभन्दा पनि अमूल्य मित्रहरू हुनुहुन्छ, पूर्व सैनिकहरू।
हाम्रो जात वर्ग पूर्व सैनिकहरू, मेरा जोडीहरू हुनुहुन्छ, गैर सैनिक मित्रहरू हुनुहुन्छ, नेपाल प्रेमी मित्रहरू हुनुहुन्छ र यो रिपोर्टर्स क्लबलाई पनि म सम्झिन चाहन्छु। हरेक पटकमा उहाँहरूले कहिले पनि नाइनास्ती गर्नुहुन्न। तपाईँहरू सबैलाई धन्यवाद छ। अब पहिल्यै मैले भन्नुपर्दा वेल डन नेपाली सेना। नेपाली सेना तपाईँले एकदम ठिक गर्नुभयो। यहाँ तपाईँको भुसुना, तपाईँका स्याल फ्याउराहरू करारै हात्तीको पछाडि हिँड्छ, भुसुनाको पछाडि स्याल फाउरा लाग्दैन, हात्तीले अन्याय गर्दैन हत्तपत्त। मैले के भन्छु, नेपाली सेना जे गर्यौ राष्ट्रको लागि गर्यौ, नेपालीहरूको युवाहरूको युवतीको रगत बगाएनौ, भ्रष्टहरूको तपाईँको चाहिँ फेरि तपाईँको एमुसमा पर्नबाट जोगिएका छौ। जे गर्यौ नेपाल बचायौ, नेपालीको रगत बचायौ हो। अब यसपछि म आउँछु भाइ बहिनीहरू, आम नेपालीहरू, यो सेना चान्चुने होइन। यो अघि कसैले भन्नुभयो, यहाँ एकजना मेरो भाइ हलदार साहब भाइले भन्नुभयो, यो देश बनाउने, बचाउने र बढाउने संस्था हो। यो सेना भनेको तपाईँको मेरो हामी सबैको हो। यो यहाँ हरेक जात छन्, जाति छन्, यहाँ यो कसैको व्यक्तिगत होइन। अहिले पनि तपाईँका जनताका छोरा प्रधान सेनापति छन् यहाँ, तपाईँका हरेक यहाँ तपाईँको संविधानमा लेखेका दलित, दमाई, कामी, तपाईँका जाति जनजाति सबैका छोराहरू यहाँ माथिल्लो दर्जामा पुगिसकेका छन्। यो एउटा समावेशिता बोकेको एउटा निष्पक्ष देशको लागि मरिरहेको, पडिरहेको र गरिरहेको संस्था हो यो। आम पत्रकार जगत, आम नेपाल प्रेमी नेपालीहरू, 5 लाख भन्दा बढी तपाईँ नेपाली सेनाका परिवारहरू बालुवा हुनुहुन्छ, सुनिदिनुहोस्, बुझिदिनुहोस्। हो, सधैँभरि त्यो स्थायी तपाईँको एउटा संस्थाको लागि ढाल्न खोज्छ यहाँ। किन ढाल्न खोज्छ पश्चिमाले यहाँ? तपाईँहरू सबैलाई थाहा छ, हाम्रै परम्पराबाट मानिआएको हाम्रो निशानहरू हिन्दू धर्ममा आधारित छन्। सशस्त्र प्रहरीले मान्दै गर्दै ढाल्न खोज्यो बादलको पालामा, त्यो गृहमन्त्री हुँदामा। पश्चिमालाई यो निशानहरू च्यात्न नपाएकोले नेपाली सेनाप्रति आक्रोश छ। यहाँ तपाईँका पश्चिमाका तपाईँका दारू पानी खानेहरूको लागि यो सेना तपाईँको घाँडो भएको छ। यसै कारणले सही काम गर्दा पनि तपाईँका गनाउने ठाउँ खोतलेर चाहिने नचाहिने नन्दी भृङ्गी कुरा लिएर आएर अहिले समाजमा जुन एउटा परिकल्पना एउटा गरिएको छ, नाटक लेखेको छ, कुन माइकालाल छन् हामी च्यालेन्ज गर्न तयारी छौँ। कुन माइकालाल छन् त्यहाँ बन्दुक समातेर तपाईँका यहाँ तपाईँका राष्ट्रपति हुनेहरू, तपाईँलाई म प्रश्न भन्छु, यहाँ दुईटा संस्था छन् नेपाली सेना ढाल्न खोज्नेहरू। एउटा हो, एउटा यो डाक्टर यो के बराल, भारतको राजदूत लोकराज बरालले नेतृत्व गरेको संस्था छ यहाँ, जसमा यो एसडी मुनिले तपाईँको यसमा साथ दिएको छ। र म अच्युत वाग्लेजी, तपाईँ काठमाडौँ युनिभर्सिटीको उपकुलपति हुनुहुन्छ, तपाईँले विचार गरिदिनुहोस्। भोला थापाको पालामा गठित एउटा अङ्ग छ, एसडी मुनि र लोकराज बरालले खडा गरेको। लोकराज बरालले कृष्ण खनाल, कृष्ण हाटाजु, अर्का त्यहाँका प्याकुरेल स्याकुरेल, त्यसपछि गएर यीका जमात गरेर यिनीहरूले नेपाली सीमा खुला गर्नुपर्छ, इन्डियन ल्याउनुपर्छ, कालापानी हाम्रो होइन, नेपाली सेनालाई बर्बाद गर्नुपर्छ। पिएचडी गरेर आएको छ लोकराज बरालले इन्डियन ल लगाएर। नाम मैले किन लिन्छु, अहिले हेर्नुहोस्, यिनका तपाईँका छाउराहरूले ख्याङ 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 यो छाउराहरू यो सेनाप्रति लागेको छ। यो इन्डियन तपाईँका र अब मैले भारतलाई म गाली गर्दिनँ, तर यो बरालले कहाँबाट ल्याउँछ, खुवाउँछन् खलाउँछन्। मैले पटक पटक भनेको छु, मैले लोकराज बरालको चाहिँसँग के अरे यो एसडी मुनिसँग यी ह्याथाजु फ्याथाजु यिनीहरू हिँडेको पटक पटक मिटिङ गरेर मैले फेला पारेको छु। भोला थापा उपकुलपति हुँदाखेरि यो खडा गरेको संस्था चाहिँ नेपाल विरोधी संस्था छ। किन गरेको छ मलाई डिटेलमा थाहा छैन, यो अहिले पनि यो लागिरहेको छ। फेरि दोहोऱ्याएर भने लोकराज बरालले आफूले लेखेर लेखाएर एउटीलाई नेपाली सेनाको विरुद्धमा पिएचडी गराए, त्यो अहिले क्याउ क्याउ त्यसका सन्तान गराइरहेका छन्। यो नेपाली सेनाले बुझ्नुपर्छ यस्ता मान्छे। अर्को छ समाता फाउन्डेसनको पैसा लिएर यो के रे यो मार्टिन चौतारीले कुनै तपाईँको चर्चित पत्रिका लागेर कुनै तपाईँका मिरिक दार्जिलिङ अहिले नेपाली पत्रकार भएर यहाँ इतिहासकार पनि बनिरहेछ, यी समेत मिलेर नेपाली सेनाको विरुद्धमा कति किताब लेखाइयो, हाम्रो धर्म संस्कार संस्कृति विरुद्धमा कति लेखाइयो, को कोले लेखे, यो आउती फ्याउती भन्ने, त्यसपछि यो सिके राउत लाउत के के भन्ने, यो के यो सिके लाल, यो यस्ता यस्ता लगाएर के राजेन्द्र के रे यो किर्तिपुरे, अनि यो प्रत्युषवन्तजी तपाईँ you are the family from the history but you have done the mistake.
सिकेलाल महर्जन, राजेन्द्र महर्जन,
हेर्नुहोस् जङ्गबहादुरलाई नेपाली सेनालाई यति हानेर हानेर, यो केही दशक अगाडि कुरा गर्दैछु म, केही वर्ष भन्दा यिनीहरू अहिले पनि खाएर पाएर यो राम्रो काम गर्दाखेरि पनि नेपाली सेनाले यस्तो बदनामी तपाईँको चाहिँ स्याहार्न पर्ने। अब मैले तपाईँहरूलाई भन्छु म मित्रहरू, यो विशेष गरेर केपी ओलीजी, तपाईँले आन्तरिक गरेको सर्कुलर मलाई थाहा छ। नेपाली सेनाले मेरो सत्ता खाइदियो, नेपाली सेनाले मलाई यो गर्यो त्यो गर्यो, तपाईँले चाहिँ माथि शिवपुरीबाट पठाएका मेसेजहरू म कहाँ आइपुग्थे, तपाईँका चाहिँ अनलाइन गरेका तपाईँको मिटिङहरू मलाई थाहा छन्। एउटा व्यक्तिको कुकृत्यले, एउटा व्यक्ति एउटा जेलमा बसेको भाइ नाइकेले यो देश चलाउँदाखेरि यो देशमा यत्र मान्छे मरे।
प्राप्त हुन्थ्यो धेरैजसो देशहरूमा। आज तपाईँको पासपोर्ट लिएर 1 घन्टा 1.5 घन्टा कुराएर अनि मात्रै पठाउँछ। तेस्रो इकोनोमी, आर्थिक अवस्था तपाईँहरू थाहा छैन कति पैसा यहाँबाट बाहिर गएको छ, विदेशमा राखेका छन् र कति हाम्रो यो पीडित सहकारी पीडितहरूको अवस्था हेर्नुहोस्। र चौथो मिलिट्री, जुन मिलिट्रीको बारेमा आज हामी कुरा गर्दैछौँ। र पाँचौँमा यो सबैलाई आवश्यक पर्ने कुरा इन्टेलिजेन्स। यो इन्टेलिजेन्स तपाईँले यही घटना पनि तपाईँ हेर्न सक्नुहुन्छ, फेल खाएको छ। किन जेनजीको कस्तो मुभमेन्ट हुन्छ भन्ने पनि गरेको छैन र 23 गतेको घटनापछि 24 गते के हुन्छ भन्ने कुरा पनि तपाईँको एसेस गरेर आवश्यक कदमहरू चालिएको छैन। अब यो पाँचवटा मध्ये चारवटा मैले तपाईँहरूलाई भनिहालेँ कस्तो अवस्थामा छ र बाँकी रहेको एउटा मिलिट्री आर्मी र यसलाई पनि प्रहार गरेर यसलाई पनि सिद्ध्याउँ भन्ने सबको त्यो चाहना हुन्छ, बाह्य राष्ट्रको पनि र आन्तरिक रूपमा पनि। त्यो कमजोर पारेपछि अनि आफूले खेल्न जा पाइन्छ। त्यस कारण यो हुनु स्वाभाविकै हो। तपाईँ हामी जस्तो देशप्रेम गर्ने मान्छेले यसलाई बुझेर देशलाई बचाउने काम चाहिँ हाम्रो कर्तव्य हुन आउँछ। यस्तो कुरामा झट्ट आफ्नो प्रतिक्रिया दिइहाल्नुहुन्न, के छ कसो छ के हो भन्ने बुझेर मात्रै गर्नुपर्छ। अब समयको पाबन्दीले गर्दाखेरि म अलिकति अब छोटो गर्दै अब हामी मिलिट्रीको पक्षमा जाउँ र खास गरी म 23 गते र 24 गतेको घटनामा केन्द्रित हुन्छु। तपाईँहरू सबैलाई थाहा छ, सेना राष्ट्रिय सुरक्षा परिषदको रिकमेन्डेसनमा क्याबिनेटले राष्ट्रपतिका गएर लालमोहर लागेपछि सेना परिचालन हुन्छ। यो कानुनी व्यवस्था हो, संवैधानिक व्यवस्था हो। यसलाई जथाभावी यहाँ चलाउँछु गर्छु भनेर भन्न पाइँदैन। अघि तपाईँहरूले योभन्दा अगाडिको वक्ता हेमशङ्कर गिरीले दिएको उदाहरण तपाईँले हेरिहाल्नुभयो धाङको बारेमा। त्यस्तै तपाईँले होलरीको कुराहरू लिनुहोस्।
होल एरिया त्यो बेलामा त इन्सर्कलमेन्टै भएर राखिएको, तर पनि सेना परिचालन भएन त्यहाँ। राजा वीरेन्द्रले यी सबै नेपाली जनता हुन्, यिनीहरूको विरुद्धमा आर्मी लगाउनु हुँदैन भनेर रोकिबक्स्या भन्नाले आज सबैजना आफ्नो अनुहार देखाउन सकेका छन् र बोल्नु भएको छ। अब तपाईँ 23 गते र 24 गतेको घटनामा जाउँ र पछि अरू वक्ताहरूले पनि यसबारे प्रकाश पार्नुहोला। 23 गतेको त्यत्रो काण्ड भयो, एक दुईवटा गोली प्रहरीले हान्दा साथ भिड तितरबितर हुनुपर्ने नि, किन भएन? भिडको जनताको त्यस्तो प्रकारको प्रकृति हुन्छ। आखिरमा त्यत्रो गोली चाहिँ प्रहरीले खर्च गर्नु पर्यो, दुःखद घटना। त्यही कुरा आर्मीमा सिङ्हदरबारमा भइदिए भए के हुन्थ्यो होला, तपाईँले विचार गर्नुहोस्। त्यो कुरा भइदिएको भएदेखि आज इन्टरनेसनल्ली नेपालको छवि, नेपाल आर्मीको छवि कहाँ पुग्थ्यो होला? त्यो समाप्त भएपछि त लगेर तपाईँ इन्टरनेसनल कोर्टमा लैजान्छ। त्यो चिजलाई सबैलाई बचाएर सेनाले स्थितिलाई शान्त पार्नको लागि 23 र 24 गते सम्पूर्ण कुरा त्यसमा केन्द्रित गरिकन देशलाई एउटा मार्ग दिएर अहिले हामी यहाँ आपसमा भेटघाट गरेर आफ्नो विचारहरू आदान प्रदान गरिरहेछौँ। त्यसैको फल हो, नत्र भने आज हामी यहाँ हिंसाले उग्र रूप लिन्थ्यो। हुन सक्छ वैदेशिक फौजहरू आउन सक्छ। तपाईँहरूले त्यो बेलाको चाहिँ मिडियाहरू हेर्नुभयो भनेदेखि हाम्रो छिमेकी राष्ट्रको मिडियामा यी कुराहरू प्रष्ट प्रष्ट छर्लङ्ग प्रष्ट रूपमा भनेको छ। छिमेकी राष्ट्रहरूमा सुरक्षा सम्बन्धी बैठक बसेको छ र हाम्रो लेभलमा थाहा नभएको माथिल्लो लेभलमा थाहा भएको कुराहरू माथिल्लो लेभलमा कस्तो किसिमको कन्भर्सेसनहरू डायलगहरू भयो होला, त्यो विचार गर्नुहोस्। पक्कै भएको छ। युनाइटेड नेसनले त तपाईँले उसले तपाईँहरूलाई कुनै सहयोग चाहियो भने भन्नुहोस्, हामी पठाउँछौँ भनेर भनेको छ। त्यसमा सेना पनि हो, उसले डाइरेक्टली सेना नभने तापनि सेना पनि हो। तपाईँ हामी यहाँ विदेशी सेनालाई ल्याएर उनीहरूको अधीनमा बस्न हामी मन्जुर छौँ त? आजसम्म यो देशको एउटा आइडेन्टिटी भनेको यो स्वतन्त्र राष्ट्र हो, कसैको अधीनमा बसेर यसले काम गरेन। यसमा सबै नेपाली र जनताको साथमा सेनाको पनि ठुलो योगदान छ। यसरी हरेक क्षेत्रमा तपाईँको सेनाले आफ्नो भूमिका देश रक्षाको लागि, स्वाधीनताको लागि लड्दै आएको छ। आज केही पर्दा साथै तपाईँको भवन बचाउन सकेन भनेर सेनाले आक्षेप लगाउनु के राम्रो कुरा हो र? तपाईँको भाइको ज्यान प्यारो कि तपाईँको सिङ्हदरबारको एउटा इँट? दुःख लाग्छ सिङ्हदरबार जल्यो भन्दा, तर त्योभन्दा प्यारा त अरूको छोराछोरी पनि हामीलाई त्यत्तिकै प्यारो लाग्नुपर्छ। सेनाले गएर दुईवटा गोली हानिदिएको भएर दुईवटा मान्छेलाई घाइते पारेको भएदेखि त्यो भिडले घर फर्किन्थ्यो त? होइन। म प्रत्यक्षदर्शी हुँ, 23, 24 दुइटैको प्रत्यक्षदर्शी हुँ म।
कर्साबहरूमा आर्मीमा यस्तो धेरै खोज अध्ययन अनुसन्धानको व्यक्तित्व हुनुहुन्छ, धेरै खोज अध्ययन अनुसन्धान छ, उहाँहरूसँग इतिहासको धेरै ज्ञान छ। त्यसकारण हाम्रो नेपाली समाजमा, नेपालको इतिहासमा आर्मीको ठुलो गौरवमय भूमिका छ। त्यसलाई हामीले एकदम सम्बोधन गर्न सक्नुपर्छ, हामीले सम्मान गर्न सक्नुपर्छ। नेपाली इतिहासमा चाहिँ नेपाली आर्मीको इतिहास हेरौँ, त्यो इतिहासलाई हामीले मूल्याङ्कन गर्न सक्यो भने हामीले सधैँ आर्मीलाई सम्मानसहित हामीले सम्मान व्यक्त गर्न सक्नुपर्छ। आज धेरै कुरा, केही कुरा बजारमा आलोचित भए तापनि अहिले जज साहबले भन्नुभयो हाम्रो यो जेनजीको आन्दोलनमा आर्मीको भूमिका केही गर्न सकेन भन्ने केही आरोप भए तापनि तर नेपाली समाजले आर्मीलाई ठुलो आफ्नो अभिभावकको रूपमा सोचेको छ। यो अभिभावकको रूपमा चाहिँ नेपाली आर्मीले गर्न सक्नुपर्छ। यो इच्छा, त्यो आलोचना भनेको चाहिँ आफ्नो अभिभावकत्व नपाएर पो हो कि, यसलाई पनि हामीले चाहिँ खोज गर्नुपर्नेछ। त्यो अभिभावकत्व, नेपाली समाजको अभिभावकत्व चाहिँ आर्मीले चाहिँ लिन सक्नुपर्छ। त्यो गर्न नसकेको कारणले गर्दा अहिले केही आलोचना भएको होला, तर नेपाली समाजले बुझ्दै जानेछ हाम्रा आर्मीका कस्ता नीति नियम छन्, हाम्रो सरकारमा कस्तो नीति नियम छ, त्यो अनुसार नै जाने हो नि त। योलाई हामीले चाहिँ नेपाली समाजमा हाम्रै जरसाब आजकै यस्तै कार्यक्रमले चाहिँ नेपाली समाजमा पुर्याउन सक्यो भने नेपाली आर्मीको त्यो गौरवमय इतिहासलाई सबैले बुझ्न सक्नेछ। त्यसकारण मैले हरेक समय भन्दै आएको छु, नेपाली समाजमा अहिले सामाजिक परामर्शको आवश्यकता छ। हरेक क्षेत्रमा चाहिँ सामाजिक परामर्श गर्दै गयो भने विकासको लागि, हाम्रा योजनाका लागि, हाम्रो आर्मी र हाम्रो सुरक्षाको लागि के गर्न सकिन्छ, त्यो सामाजिक मनोविज्ञानलाई बुझेर अब हाम्रो रिटायर्ड जज साहबहरू बस्नुहुन्छ, इभन अहिले इन सर्भिसमा हुने आर्मी यो संस्थाले चाहिँ त्यसलाई सम्बोधन गर्न सक्यो, त्यसलाई मूल्याङ्कन गर्न सक्यो, खोज अध्ययन अनुसन्धान गर्न सक्यो भने नेपाली समाजमा आर्मीको आवश्यकता छ, आर्मीको ठुलो भूमिका छ। यो आर्मी नेपाली सेनालाई नेपाली समाजले आफ्नो अभिभावकत्व को रूपमा चाहिँ हेरेको मैले महसुस गरेको छु। त्यो अभिभावकत्व सधैँ सदैव र इतिहासदेखि पछिको कालीन समयसम्म पनि नेपाली इतिहासमा नेपाली सेनाले चाहिँ आफ्नो अभिभावकत्व भूमिका गर्नेछ भन्दै म बिदा हुन चाहेँ। धन्यवाद सबैलाई, नमस्कार।
धन्यवाद डाक्टर साहब, अत्यन्तै महत्त्वपूर्ण छोटो समयमा धेरै।
गर्नुहुने जज साहबहरू, कर साहबहरू, अधिकृत साहबहरू, अधिकृत साहबहरू, पत्रकार मित्रहरू र यस कार्यक्रमलाई हेर्नुहुने देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी, आमा बुवा तथा बाल तथा भुपू रहनुभएका सैनिक र सुरक्षा निकायका साथीहरू सम्पूर्णमा म राष्ट्रिय सलाम टक्राउन चाहन्छु। जय मातृभूमि, जय नेपाली सेना। सर्वप्रथम भाद्र 23 र 24 गते जुन हाम्रो जेनजी पुस्ताहरूले प्रदर्शन गर्नुभयो, त्यहाँ वीरगति प्राप्त गर्नुहुने सम्पूर्ण नेपाल आमाका वीर सपुत जेनजी पुस्ताका वीरहरूलाई म हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। साथै त्यस घटनामा घाइते हुनुहुने सम्पूर्णलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। अहिले तपाईँहरूले देख्नु भएको छ, विभिन्न व्यक्तिहरूले सामाजिक सञ्जालबाट गौरवशाली इतिहास बोकेको नेपाली सेनालाई लालछन्ला लगाई टिप्पा टिप्पणी गरिरहेका छन्। उहाँहरूलाई हामी भन्न चाहन्छौँ, यो नेपाली सेना, यो राष्ट्र, यो देशलाई जोगाउने भनेको नेपाली सेना र नेपाली जनता मिलेर जोगाएको देश हो। यो नेपाली सेना र नेपाली जनता मिलेर बचाएको देश हो यो। हिजो अङ्ग्रेजहरूले हाम्रो देशलाई कब्जा गर्न खोज्दाखेरि इतिहास साक्षी छ, हेरौँ सबैले। हिजो नेपाली सेनाको नेतृत्वमा हरेक किल्लामा बसेर नेपाली सेना र नेपाली जनता मिलेर यो राष्ट्र जोगाएका थिए। ती अङ्ग्रेजहरूलाई घुँडा टेक्न बाध्य बनाएको थियो। त्यहाँ ती किल्लामा लड्दाखेरि न त्यतिखेर कुनै जात थिए, न कुनै धर्म थिए, न कुनै लिङ्ग थिए। त्यहाँ थियो त केवल एक थियो, नेपाली मात्र थियो। त्यही नेपाली मात्र भएको हुनाले त्यो नेपालीको एकताको कारणले गर्दाखेरि हिजो हामी पराजित हुन सकेका थिएनौँ, हामी विजय भएर बसेका थियौँ। हिजोको त्यो समयमा आज जस्ता यी दलहरू हुन्थे भने त्यो बेला पनि हाम्रो नेपालीहरू एकतामा हुन्थेनन्। कोही दलको नाममा, कोही जातको नाममा, कोही धर्मको नाममा बाँडिएर बसेका हुन्थे। अङ्ग्रेजहरूले एउटा सिक सिकेर गएका छन्, किनभने एकतामा नै बल छ भन्ने कुरा उनीहरूले सिक सिकेर गएका छन्। त्यो एकताको कारणले गर्दाखेरि आज हाम्रो राष्ट्र स्वतन्त्र राष्ट्र हुन सकेको छ। आज हामी विश्व सामु गर्वका साथ भन्छौँ हामी वीर गोर्खाली हौँ भनेर। त्यो उपाधि हामीलाई त्यसै दिएको हो विश्वले, किन दियो त? त्यो इतिहास हेर्नु पर्दैन। त्यो वीर गोर्खालीको इतिहास हामीले किन पायौँ भन्दा यही नेपाली सेना, यही नेपाली जनता मिलेर एउटा खुकुरीको भरमा विश्वलाई चकित पार्ने गरी हामी स्वतन्त्र हुन सकेको कारणले गर्दाखेरि आज हामीले वीर गोर्खालीको उपाधि पाएका छौँ। हाम्रो राष्ट्र हिजो तपाईँको कुनै पनि विश्वको शक्तिसँग झुकेन, हारेन र स्वतन्त्र भइरहेको थियो। तर आज यो दलीय व्यवस्थाले गर्दाखेरि कतै हाम्रो राष्ट्रलाई यिनीहरूले राजनीतिकरणबाट गुलाम त बनाउन खोजेका छैनन्। हामी ती राष्ट्रघातीहरूलाई यहाँबाट खबरदार गर्न चाहन्छौँ। यदि देशमा त्यस्तो कार्य भयो भने हामी भूपू सैनिकहरू हिजो अवकाश निस्किँदाखेरि हामीले फेरि देशमा कुनै पनि हालतमा देशको सार्वभौम सत्ता, अखण्डता, स्वाधीनतामा आँच आउने काम भयो भने हामी फेरि पुनः ब्यारेक फर्किन्छौँ भनेर हामीले प्रतिबद्ध गरेर आएका छौँ। हिजो जेनजी पुस्ताको आन्दोलनमा सिङ्हदरबारलाई किन जोगाएन भनेर प्रश्न गरिरहेका छन्। सेनाले सिङ्हदरबार होइन, सेनाले राष्ट्र जोगाएको छ। सेनाले यो देशको सार्वभौम सत्ता, स्वाधीनता, राष्ट्रियता, स्वतन्त्रता र राष्ट्रिय अखण्डताको रक्षा गरेको छ। यो देश जोगाएको छ। यो कुरा हेर्नु पर्दैन। आज यिनीहरूको चाहना त के थियो भने सेनाले गोली चलाओस्, नेपाली जनता मारोस् र जुन नेपाली जनता र सेनाको चाहिँ जुन सम्बन्ध छ त्यो टुटोस् भन्ने चाहना यिनीहरूको। त्यसलाई सेनाले आज पराजित गरेर सेनाले आज विजय प्राप्त गरेको छ कि सेनाले यो राष्ट्र जोगाएको छ, सेनाले यस देशको सार्वभौम सत्ता जोगाएको छ। सबै नेपालीहरूले बुझ्नुपर्ने कुरा छ। कुनै पनि राष्ट्र तबसम्म पराजित हुँदैन जबसम्म त्यो राष्ट्रको आफ्नो धर्म, संस्कार, संस्कृति र इतिहास नष्ट हुँदैन। आज हाम्रो देशलाई पराजित बनाउनको लागि हाम्रो धर्म, संस्कार र संस्कृति, इतिहासमाथि प्रहार भइरहेको छ। यो हामीले देखेका छैनौँ र यो हामीले बुझेका छैनौँ र राजा भनेको न्यायको प्रतीक हो, धर्म भनेको हाम्रो रक्षक हो, हाम्रो संस्कार संस्कृति र संस्कृति भनेको हाम्रो पहिचान हो भने इतिहास हाम्रो कवच हो। र हाम्रो पहिचान र कवचको सुरक्षा कसले गर्छ? सेनाले गर्छ। आज नेपाली सेनालाई विवादमा पारेर जनता र नेपाली सेना बिचमा चाहिँ विवाद बनाउने काम भइरहेको छ। र आज म सम्पूर्ण चाहिँ नेपालीहरूमाझमा के भन्न चाहन्छु भने सम्पूर्ण भूपू साथीहरू, नेपाली साथीहरू, नेपाली आमा बुवा, दिदीभाइ, दाजुबहिनीहरू, हिजो जसरी नेपाली सेना र नेपाली जनता मिलेर यो राष्ट्रलाई जोगाएको थियो, अब फेरि नेपाली सेना र नेपाली जनता एक भएर यो राष्ट्रलाई जोगाउनु पर्छ भन्दै म यहाँहरूबाट बिदा हुन्छु। हस्, धन्यवाद।
धन्यवाद सहदेव भण्डारीजी, एकदम राम्रो सबैलाई सन्देशमूलक चाहिँ
गरेकै छ। त्यो गल्ती के भने म औल्याउन चाहन्छु। त्यो गल्ती भनेको के भने यो त्यो दिन सङ्कटकाल लाएर यी भ्रष्ट र भ्रष्टाचार जतिलाई सबैलाई टुँडिखेलमा ल्याएर चाहिँ नि झुन्ड्याउनलाई गरेको चाहिँ नि गल्ती चाहिँ नि त्यो सेनाको सबैभन्दा ठुलो चाहिँ नि भुल। अब फेरि यस्ता आन्दोलन पटक पटक भइरहन्छ, फेरि यस्ता जेन्जीहरू पटक पटक मर्न पर्ने हुन्छ, आमा बाउको कोख रित्तो बनाउनु पर्ने हुन्छ, अनि यिनीहरूलाई लगेर फेरि भ्रष्टाचार गरेर भनेर फेरि चाहिँ नि सुम्पिदिन पर्ने हुन्छ। त्यसले गर्दा त्यो गल्ती चाहिँ नि सेनाबाट चाहिँ नि भएको, त्यो समय सेनाले पाएको थियो, सेनालाई प्राप्त भएको समय थियो, तर सेनाले देश र जनतालाई माया गरेर, देश र जनतालाई माया गरेर मुख्यतः अझ जनतालाई त्यो भौतिक पूर्वाधारहरू भने त्यो नौवटा, त्यस्ता नौवटा सिङ्हदरबार भोलि यी जेन्जीहरूले चाहिँ नि 9-10वटा सिङ्हदरबार बनाउन सक्छन्, तर ती कर्णधारहरूलाई कहिले फिर्ता गरेर ल्याउन सकिँदैन। सेनाले जुन दिन गोली यदि चलाएको भइदिए भए त्यहाँ दसौँ हजार मान्छे मर्थे, दसौँ हजार मान्छे मर्थे, त्यो देश अहिले विखण्डनमा गइसक्यो। तर सेनाले त्यो सुझबुझको सहित पटक पटक सेनाले गल्ती गर्यो, माओवादी द्वन्द्वमा गल्ती गर्यो, त्यति बेला ल्याएर चाहिँ नि सत्ता लगाएर चाहिँ नि सर्लक्क सुम्पिदियो। अलिकति दिन यो देशलाई चाहिँ नि ठिक ट्र्याकमा ल्याउने काम चाहिँ नि गरेन। एकपटक सेनाले फेरि सङ्कटकाल लगाएर यो भ्रष्टाचारीहरूलाई ल्याएर चाहिँ त्यो कोठामा पुर्याएपछि अनि बल्ल चाहिँ के भने देश ठिक ट्र्याकमा आउँछ। यो गल्ती गर्ने भन्नेहरू सबै ती भ्रष्टहरू हो। सेनाले चाहिँ नि सेनालाई जति लालछना लगाइरहेको छ, जति लालछना लगाएको ती भ्रष्टहरू हो। एकचोटि चाहिँ नि पुनः तिनीहरूलाई लिएर आएर चाहिँ नि यो चाहिँ नि सबै छानबिन गरिसकेपछि अनि सेनाको चाहिँ नि कोर्स चाहिँ नि करेक्सन हुन्छ, अनि बल्ल चाहिँ नि के भने देशले गति लिन्छ, जसलाई अनि जनताले पनि न्याय पाउँछन्, ती मरेका चाहिँ नि शहीद भएका चाहिँ नि जेन्जीहरूले पनि के भने न्याय अनि बल्ल चाहिँ नि न्याय पाउँछ। यति भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद कर साहब। यो अत्यन्तै छोटो समयमा हजारौँ शब्दको अर्थ लाग्ने गरी।